नमस्कार दर्शकवृन्द, अहिले हामी इलामको कहाँ छौँ सर? कन्याम होइन, कन्याम एरियामा रहेका छौँ। यहाँ विभिन्न पर्यटकहरू, आन्तरिक र बाहिरी पर्यटकहरू आउनुभएको छ। उहाँहरूले यहाँको दृश्य अवलोकन गर्दै हुनुहुन्छ र कसै कसैले यहाँको लोकल वेशभूषा लगाएर फोटो खिच्ने कार्यक्रम पनि भइरहेको छ। यहाँ प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुन्छ। र यसै गरी यहाँ मोमोसम्म खाने इच्छा भएमा मोमो पनि यहाँ पाइँदो रहेछ। र यहाँ पानीपुरीको पनि स्टल लागिरहेको छ। त्यस्तै गरेर त्यहाँ तलतिर स्पोर्ट पनि चलिरहेको छ, सायद स्कुल लेभल कम्पिटिसन हुनसक्छ। र हामीले त्यहाँ तल देख्न सक्छौँ। तल चाहिँ अहिले चाहिँ फुटबल प्रतियोगिताको पेनाल्टी किक भइरहेको छ। र यस्तै गरेर हावाले बगाइदियो। र माथि डाँडामा हामी अब जाने प्रयास भइरहेका छौँ। माथि डाँडामा जाने प्रयास गर्दैछौँ। र अब चाहिँ हामी लागौँ कता? माथि जाँदाको महत्त्वपूर्ण कुरा के छ त्यो डाँडामा?
यहाँबाट यहाँको भ्यू राम्रो देखिन्छ।
अझ राम्रो देखिन्छ है। ल लागौँ त, लागौँ त्यतिर हामी लाग्दैछौँ। र नेपाली ड्रेस लगाएर फोटो खिच्ने क्रम पनि यहाँ जारी नै छ। सबैले नेपाली ड्रेस कतिको सुहाउँदो रहेछ त भन्ने पनि छ। एउटा ड्रेस लगाएर फोटो खिचेको कति रुपियाँ हो? कति? 100 रुपियाँ है। र यहाँ कुन कुन जातिको ड्रेस हो नि यो चाहिँ?
यहाँनिर मगर, गुरुङ, तामाङ, नेवारी, शेर्पा
हजुर, ए
सबै खालको छ, छेत्री बाहुन।
ल हस्, अब केही समयपछि आएर हामी पनि खिचाउनेछौँ।
हस् हस्।
दामी रहेछ नि त नि।
कम्मरैमा खुकुरी भिरेर हो त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा यहाँ विशेष गरेर शैक्षिक भ्रमणको लागि चाहे पूर्व मेची होस् चाहे पश्चिम महाकाली होस्, त्यहाँबाट शैक्षिक भ्रमणमा यहाँ एकपटक अवश्य आउने गर्दछन्। त्यस्तै गरेर यहाँबाट दार्जिलिङ पनि जान सकिन्छ। यहाँ घोडा सवारीको यात्रा पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ जस्तो यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई घोडा चलाउन आउँछ भने प्रत्यक्ष आफै चलाउन सक्नुहुन्छ र चलाउन आउँदैन भनेपछि घोडावाला दाइले अपरेटर हुनुहुन्छ, उहाँले अपरेट गरिदिनुहुन्छ, बोकेर उतार्ने र चढाउने काम गर्नुहुन्छ।
उतार्ने
यहाँ
महिला दिदीबहिनीहरू बदाम छुर्पी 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 छुर्पी
सबै बेचिरहनु भएको छ। यो छुर्पी हो,
छुर्पी के को बनाइन्छ सर?
यो कटिङ गरेको चपिङ गरेको।
यो छुर्पी के को बनिन्छ?
गाईको दुधको बन्छ।
चौधे गाईको कि
होइन, प्योर गाईको हो,
सर? यो गाईको दुधबाट बनिने छुर्पी रहेछ। यो सुपारी जस्तो हुन्छ होइन?
दुधबाट बनिने यो चक्लेट पनि हो। यो चक्लेट गाईको दुधबाट बनिन्छ।
यो चक्लेट सर, गाईको दुधबाट बनिने चक्लेट।
यो बम्बैसन, यो गाईको, यो बम्बैसन हो, बम्बैसन बनाउन सकिन्छ गाईको दुधबाट।
यो ग्रिन सिटी इलाम, ग्रिन सिटी इलामबाट तयार भएको।
ए त्यसो भए अब यसलाई जाने बेला किनौँला है त्यसो।
यो अकबरे हो, अकबरे
किन्न चाहिँ जाने बेलामा अकबरे खोर्सानी हो, पिरो हुन्छ नि त्यो होइन?
पिरो हुन्छ।
ल जाउँ सर, म एकछिनमा। धन्यवाद।
ए मेरो गिम्बलले आज धोका दिइरहेछ मलाई।
केले सर? त्यो खोलेर त्यसले गर्नु न, अर्कोले स्ट्यान्डले।
अर्को स्ट्यान्ड फेरि उहीँ छाडेको,
खोलेर मोबाइलले मात्रै गर्दा हुन्छ हौ, यसलाई सिधा पार नि।
यसले हल्लिँदैन नि त, त्यही भएर। र यसै क्रममा हामी अगाडि बढ्दैछौँ र केही अझ रमाइला दृश्यहरू क्याप्चर गर्ने क्रममा नै छौँ। यहाँ अहिले ड्रेसिङ रेडी हुँदैछ। ड्रेस लगाएर सजिएर फोटो खिच्ने सम्पूर्ण हाम्रो नेपाली चेलीबेटीहरूको मन हुन्छ। यहाँ आएपछि एकपटक आफ्नो गुरुङ, राई, मगर, नेपाली जातिको वेशभूषामा फोटो खिचेर आफ्नो एउटा पहिचान देखाउने कार्यक्रम पनि भइरहेको छ।
मेरो कता गयो? गइसक्यो।
माथि गइसक्नुभयो क्या? ऊ माथि, ऊ माथि त्यो ड्रेस त त्यस्तो लाग्छ क्या। होइन, ऊ माथि गइसक्नुभयो क्या। जाउँ म्याडम, नजाने,
कता नजाने हौ यहाँबाट उता जानलाई त। खै हिँड। भाउजू आउने। यो भन्दै हिँड न त। के भयो?
बिस्तारै हिँड्दै जाउँ, एकैछिन गएर आउनु त अनि। कन्याम इलाममा हामीहरू अहिले अझ माथि भ्यू टावरमा गएर अझ राम्रो दृश्य अवलोकन गर्ने क्रममा छौँ। अझ राम्रो दृश्य खिच्ने क्रममा छौँ र यसै क्रममा अब म यहाँ कन्यामको सानो उकालो चढ्दैछु र यो उकालो कति समयमा मैले पार गर्न सक्छु त कमेन्ट गर्नुहोस्, भिडियो पज गरेर कमेन्ट गर्नुहोस् र त्यस पछाडि अगाडि हेर्दै जाउँ।